आज चाहिँ प्रायश्चित पश्चातापको बारेमा हेरौँ है। डिटेलमा गएर जान सक्ने कुरा होइन यो, तर एउटा प्रायश्चितको बारेमा हेरौँ। आज चाहिँ हामीले यो प्रायश्चित गर्नु, पश्चाताप गर्नु भनेको चाहिँ यो इसाईहरूको, एउटा क्रिस्चियनहरूको चाहिँ एउटा एकदमै कोर एउटा गहिरो अनि बिचको एकदमै सेन्टरको चाहिँ एउटा शिक्षा हो के यो। कति ठाउँमा यो शिक्षा नहुन सक्छ, कति ठाउँमा चाहिँ अब पैसाको फलिफापको, भोलि तिमीहरूलाई राम्रो हुनेछ, परमेश्वरले चाहिँ जुटाउनु हुनेछ, यो एकदमै राम्रो शिक्षा हो, तर एकदमै प्रस्पेरिटी के, कहिले पनि बिरामी हुने छैनौँ हामी परमेश्वरमा आयो भने, कहिले पनि गरिब हुने छैनौँ, कहिले पनि दुखी हुने छैनौँ, कहिले पनि भन्ने खालको शिक्षा हुनसक्छ कति ठाउँमा है। तर यो हाम्रो हुनुपर्ने शिक्षा चाहिँ नि सबभन्दा पहिला चाहिँ नि मनी, पावर यिनीहरूभन्दा पनि के सबभन्दा हुनुपर्ने चाहिँ पश्चातापको हो। एउटा फ्रिडमको शिक्षाहरू छ नि, जे हुनु त्यो भइसक्यो, अब सबै सबै राम्रो मात्रै हो, प्रभुले गर्नु भइसक्यो, परमेश्वरले गर्नु भइसक्यो भन्नेहरू। अनि साधारणतया चाहिँ भन्नुपर्दाखेरि प्रभु येशूको एउटा कन्याबाट जन्मिनु भएको, मरिगाडी हुनुभएको, बौरी उठ्नुभएको, यो चाहिँ नि हाम्रो क्रिस्चियनहरूको एउटा कोर प्रचार, हाम्रो विश्वास हो। तर यो पश्चाताप र प्रायश्चित चाहिँ तिनीहरूमा नि एउटा हो कि एकदमै इम्पोर्टेन्ट छ। के हो पश्चाताप, के हो प्रायश्चित गर्नु भनेको, यो चाहिँ हामीले एकदमै गर्नु जरुरी छ। लुका 13:1-9 मैले पढ्दिएँ ल। पश्चाताप वा विनाश। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेको पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती अख्तियार 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसपछि येशूले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। पश्चाताप। यो बाइबलमा चाहिँ गहिरोमा चाहिँ यो अघि पिलातसको कुरा गरियो नि, त्यो भनेको चाहिँ छैन। हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ पिलातस एउटा एकदमै क्रूर मान्छे है, एकदमै नै शासक होइन, एकदमै अब रोमी साम्राज्यको अर्डर मान्ने। हामीले चाहिँ पिलातसलाई कहाँ कहाँबाट अलिकति राम्रो सोध्छौँ क्या सधैँ, यस्तो कुराहरू चाहिँ हामीले छुट्याइराखेको हुन्छौँ। पिलातसलाई चाहिँ कुन बेला भन्दाखेरि चाहिँ मैले हात धोएँ भन्छ नि त प्रभु येशू ख्रिस्टमा अन्तिममा, अब यो पाप चाहिँ यदि यो मान्छे पाप गरेको छैन रहेछ भने चाहिँ तिमीहरूकोमा हो, उसले कस्तो राम्रो काम गर्यो जस्तो लाग्छ हामीलाई है। ल बारब्बालाई छोड्ने कि येशूलाई छोड्ने, राम्रो काम गर्यो जस्तो लाग्छ। तर पिलातस चाहिँ एउटा एकदमै डरलाग्दो रुलर हो त्यो बेला है। यरूशलेममा चाहिँ रोमीहरूले खटाएर राखेको रुलर हो। ऊ त्यो हामीले सोचेको जस्तो नरम मनको होइन। यहाँ छोटो त पाइयो नि हामीले होइन, सानो एउटा पद है, जहाँ चाहिँ उसले त्यो मान्छेहरूको त्यहाँ सेवा गर्ने यहुदीहरूलाई चाहिँ मारेर त्यो रगत चाहिँ बलि हुने रगतसँग मिसाइएको होइन। किनभने प्रभु येशू परमेश्वरलाई त बलिदान दिइन्छ नि त, अझै पनि यहुदीहरूले त गरिराखेकै छन् है बलि दिने प्रथा। हामी विश्वासीहरूले चाहिँ एउटा प्रभु येशूको बलिदानै भइसक्यो, एउटा निष्खोट रगतमा बनेको, र त्योभन्दा ठुलो बलि कुनै पनि छैन र हामी बलि दिँदैनौँ है। तर पिलातस चाहिँ एकदमै इभल मात्र नभएर एकदमै स्ट्रिक्ट, साँच्चै नै एउटा यो यरुसलेम यहुदीहरू आजको लडाइँ नै हेर्नु न इजरायलको, कहिले पनि उहाँहरू शान्तिमा छैन, सधैँ लडाइँ भइरहेको छ होइन। एउटा संसारले आँखामा राखेको जात, धर्म र मानिसहरू उनीहरू भनेको त्यो बेलादेखि हिटलरको पालामा पनि उहाँहरूकै कुरा आएको छ यहुदीहरूको। आज पनि उहाँहरूले इजरायलले गरेरै भन्यो, यो परमेश्वरले एउटा चुन्नुभएको जाति हो क्या लड्नलाई उहाँहरू पनि होइन। त्यसैले चाहिँ त्यो बेला पनि त्यो जातिलाई के चाहिँ खटाइएको शासक हो क्या पिलातस। कस्तो हुनुपर्छ होला एकचोटि त्यो हामीले अहिले यति मात्रै छोटोमा भन्दाखेरि त्यसलाई अनुमान गर्न सक्छौँ, कस्तो मान्छे चाहिँ, कस्तो लिडर चाहिँ त्यो जातिलाई शासन गर्नलाई खटाइएको थियो होला त्यो बेलालाई, पिलातस कस्तो थियो होला है त्यो हेर्दाखेरि। र यो हेर्दाखेरि अब हामीले यो रिपेन्टेन्स भन्यो नि, प्रायश्चित, पश्चाताप, यो हेर्दाखेरि चाहिँ सेकेन्ड चान्स क्या, दोस्रो अवसर परमेश्वरले दिनुभएको, यो चाहिँ नि सेकेन्ड चान्स। प्रेरित 2:38। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पश्चाताप पछि आउने कुराहरू है, यो बप्तिस्माबाट आउने कुराहरू मात्रै होइन। प्रेरित 2:37 त्यहाँ सोधिरहेको छ, को हो तिमीहरू आमा, हामीले के गर्ने त भाइ हो, अब हामीले के गर्नुपर्छ उद्धार पाउनलाई? उनीहरूले सोधिरहेको छ। उद्धार पाउनलाई विश्वास गर्नुपर्छ, उद्धार पाउनलाई बप्तिस्मा लिनुपर्छ, धेरै छ। प्रायश्चित र पश्चाताप सधैँ छुटिरहेको छ। यो एउटा साइन हो प्रायश्चित गर्नु भनेको, पश्चाताप गर्नु भनेको एउटा साइन हो, आफ्नो पापलाई स्वीकार गर्ने एउटा फर्स्ट स्टेप हो। सबै छुटिरहेको छ। यो प्रायश्चित गर्नु, पश्चाताप गर्नु सबैभन्दा छुटाइराखेको कुरा विश्वासीहरूले। प्रभु येशूले सेकेन्ड चान्स भन्नुभयो। कोही पनि ठुलो पापी होइन त्यहाँ, योभन्दा यो ठुलो हो त, योभन्दा यो ठुलो हो त। हेर्नु त उनीहरूको सोचाइमा के थियो त्यो बेला, प्रभु यो मान्छेले कसले पाप गरेको थियो र यो जन्मिँदाखेरि अन्धै जन्मियो होइन। त्यहाँ चाहिँ पाप गर्दाखेरि मात्रै अन्ध जन्मिने, पाप गर्दाखेरि मात्रै लुरा लङ्गडा हुने, यस्तो टाइपको सोचाइ नि मान्छेहरूको। तर अनि त्यो मान्छेहरू चाहिँ सबभन्दा ठुलो पापी थियो होला है त्यो मर्ने चाहिँ, त्यसैले त्यसरी मर्नु पर्यो भन्ने कुरा भइरहेको छ त्यहाँ। प्रभु येशूले चाहिँ त्यो कोही पनि ठुलो पापी होइन, जसले प्रायश्चित गरेन त्यो चाहिँ हो, किन ऊ अझै पनि पापमा छ। जसले प्रायश्चित गर्यो, एकजनाले मात्रै पनि पश्चाताप गर्छ, त्यो बचाइएको छ, उसको पापबाट छुटकारा पाएको छ। रिपेन्टेन्स एन्ड सेकेन्ड चान्स के, यो चाहिँ दोस्रो अवसर हो। र त्यहाँ मान्छेहरूले सोधिरहेको छ है पत्रुसलाई, अब हामीले के गर्नुपर्छ, यो पाप त गरेको रहेछौँ, हामीले बुझ्यौँ, हामी पापी पनि रहेछौँ, त्यो पनि हामीले थाहा पायौँ, अब के गर्नुपर्छ योबाट बच्नलाई? बल्ल पत्रुसले भन्छ, पश्चाताप गर, पहिला सुरु आफ्नो पाप प्रायश्चित गर, तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। त्यो मान्छेलाई उत्तर दिन्छ पत्रुसले। र यो बप्तिस्मा चाहिँ एउटा विश्वासको मात्रै एउटा यो साइन होइन के, बप्तिस्मा चाहिँ एउटा प्रायश्चितको, पश्चातापको एउटा एकदमै डिक्लेरेसन, एउटा सङ्केत हो। म प्रायश्चित गर्छु, म पश्चाताप गर्छु र मैले गरेँ। त्यसैले भन्छ नि त, मैले मेरो पुरानो जीवन छोडेँ, नयाँ जीवन सुरु गरेँ है। त्यो बप्तिस्मा लिएर भएको होइन नि, पहिला त्यसको मन प्रायश्चित गरेर के, पश्चाताप गरेर पुरानो जीवन चाहिँ मेरो यस्तो रहेछ।
बल्ल उसले विश्वास गर्यो कि। जब उसले त्यो पश्चातापै गर्न सक्दैन नि त्यो मान्छेले, उसको त्यो विश्वास क्षणिक हो क्या, त्यो सधैँभरिलाई होइन। त्यो प्रायश्चित गरेको मान्छे, आफ्नो पापलाई चिनेको मान्छे, आफ्नो पापलाई चिनेर स्वीकार गरेको मान्छे, त्यो मान्छे कहिले नि प्रभुलाई छोड्न सक्दैन। त्यसले विश्वास गरेको मान्छेले छोड्न सक्छ, किनभने उसले प्रोस्पेरिटीमा विश्वास गर्यो। अघि सुरुमा भन्यो नि हामीले, तिमी चाहिँ कहिल्यै बिरामी हुँदैन, तिमी चाहिँ कहिल्यै दुखी हुनु पर्दैन, प्रभुमा आएपछि तिमीलाई चाहिँ सबै राम्रो हुनुपर्छ। ऊ यो सुनेर विश्वास गरेको हो कि ऊ चाहिँ परिवर्तन हुन्छ। तर जसले चाहिँ एउटा पापलाई चिनेर विश्वास गर्छ नि, म प्रायश्चित गर्छु प्रभु, साँच्चै नै त्यो मान्छे चाहिँ कहिले पनि परमेश्वरलाई कुनै हालतमा नि छोड्न सक्दैन। प्रायश्चित गर्नु भनेको चाहिँ त्यति पावरफुल हो क्या खास। विश्वास गर्नु, के सोचेर विश्वास गर्यो? मान्छेको कथा सुनेर विश्वास गरेको हुन्छ, ए त्यो त निको भयो अरे, हामी पनि निको हुन्छ, इसाई धर्म फाप्यो अरे त्यसलाई, कुराहरू यस्तो यस्तो, त्यसलाई राम्रो भइरहेको छ अरे, ओ त्यसको त्यस्तो यस्तो काम बन्यो अरे, चर्चमा गएर ल जाने। विश्वास हो, सुनाइबाट आउँछ, सुन्यो विश्वास आउँछ। त्यो विश्वास चाहिँ एउटा ढुङ्गा माथिको थोरै माटोमा उम्रेको फुल हो क्या, त्यो ओइलाउँछ, त्यो मरेर जान्छ, त्यसको जरा गाडिने ठाउँ छैन। त्यो एकदमै फितलो मन हो त्यो। तर जसले चाहिँ यो आफ्नो पापलाई स्वीकार गर्छ नि, पहिला चिन्छ क्या, उसले पहिला पापलाई देख्छ क्या, के हो पाप? चोर्नु, ढाँट्नु, मान्छे मार्नु, यस्तो मात्र हो क्या हाम्रो लागि पाप क्या। यस्तै सुनिरहेको छौँ। आफूले आफू चाहिँ धर्मी लाग्छ, आफूले आफू चाहिँ राम्रो लाग्छ। कस्तो बोल्छौँ हामीले? याकूबको पुस्तकले भनेको छ नि, झुटको सारा संसार यो जिब्रो हो, कसैले तह लाउन सक्दैन यो जिब्रोलाई। चर्चमा त हामी सबै राम्रो देखिन्छौँ, यहाँ मात्रै होइन सबै ठाउँमा एकदमै भला आदमी, डिसेन्ट होइन, तर पछाडि के बोलिरहेको छौँ होइन, त्यो ठाउँमा ठेगाना त्यो सबै कुरालाई याद गर्नु त प्रभु मैले चाहिँ पश्चाताप गर्नु साँच्चै जरुरी छ भन्छ क्या। म चाहिँ स्वीकार गर्छु मैले गरेको गल्तीहरू, मैले बोलेको कुराहरू, मैले सोचेको कुराहरू, म चाहिँ प्रायश्चित गर्नु जरुरी छ प्रभु। आफूले आफू चाहिँ एकदमै राम्रो लाग्छ क्या, धर्मी लाग्छ, अरू मात्रै पापी हो है। आफ्नो आँखाको अगोल्टो देख्न सक्दैन, अर्काको जिउको सानो छेस्किनी देख्छ। प्रभु येशूले भन्नुभएको छ अरूको सबै देखिन्छ, आफ्नो केही पनि देखिँदैन। हामी कसरी नयाँ बन्न सक्छौँ? नयाँ गरेर बप्तिस्मा लिनु, नयाँ गरेर जन्मिनु, कसरी नयाँ बन्न सक्छौँ? विश्वासद्वारा हो। विश्वास त के केबाट आउँछ थाहा पाइ नि, प्रोस्पेरिटी प्रिचिङ है, राम्रो हुन्छ, फलिफाप हुन्छ, त्यहाँबाट पनि विश्वास गर्छ नि मान्छेहरूले त। तर साँचो विश्वास के हो? साँचो विश्वास चाहिँ जसले पश्चाताप गर्छ, प्रायश्चित। त्यसैले हामीले देख्छौँ नि अहिले, ए त्यो त क्रिस्चियन रे यस्तो गर्दो रहेछ, ए क्रिस्चियनहरूले यस्तो गरेको हामीले सुनेको छौँ, ए क्रिस्चियनहरूले पनि यस्तो भएको हामीले देखेको छौँ, आफ्नो आँखाले देखेको छौँ। त्यो प्रायश्चित नगरेको विश्वासी हो। त्यसैले ऊ अझै पनि त्यही जीवनमा छ, ऊ अझै पनि त्यही दिनहरू बाँच्दैछ क्या। मण्डली आउँदा मात्रै हो। फेरि त्यो यदि उसले साँच्चै नै प्रभु येशू चाहिँ चाहिएकै रहेछ है पाप प्रायश्चितको लागि, सबै मान्छेको लागि, म आफूले आफूलाई यति धर्मी सोच्थेँ, यति राम्रो सोच्थेँ, ममा त यत्रो खोट रहेछ, अरू मान्छेहरूमा कति होला? र उहाँ चाहिँ साँच्चै नै मुक्तिदाता, साँच्चै नै उहाँ चाहिँ पाप क्षमा गर्नको लागि आउनुहुने भएको परमेश्वर नै हुनुहुँदो रहेछ। जब यो थाहा पाउँछ नि उसले, जब उसले पाप देख्छ र त्यो पापलाई उसले स्वीकार गर्छ, म एउटा पापी रहेछु भनेर, र आफूले आफूलाई स्वीकार गर्छ नि, त्यो जब ऊ प्रायश्चित गरेर आउँछ नि, त्यो मान्छे हो नयाँ जीवन पाएको मान्छे भनेको। विश्वास गर्दैमा नयाँ जीवन पाउँदैन कसैले पनि, होइन? केलाई विश्वास गर्यो हेरेर हुन्छ। र साँचो विश्वास कहाँबाट चिनिन्छ? जसले प्रायश्चित गर्छ नि, हो त्यो मान्छे हो साँचो विश्वासी। उसले प्रायश्चित पनि गर्न सक्दैन। बप्तिस्मा लिने सोचाइ त उसको टाढै हो। बप्तिस्मा लिएको छ मान्छेहरूले टन्नैले, थाहै नपाइकन लिएको छ। मास ब्याप्टिजम थाहा छ नि हामीलाई, होइन? मास ब्याप्टिजम पुरा प्रचार गर्छ, ल म चाहिँ बप्तिस्मा लिन्छु, ल 5 जना छ है, अब त्यो दिन को कोलाई लिन मन छ आउनुहोस्, पुलपिटबाट कराउँछ, गुट्टुटुटु आउँछ मान्छेहरू, फर्स्ट टाइम चर्च आएको हुन्छ, सबैजना बप्तिस्मा लिँदै जान्छ।
मास ब्याप्टिजम 100 जना 1000 जना लिन्छन् त्यो दिन सबैले। पाप प्रायश्चितको, पश्चातापको, त्यसको बप्तिस्मा हो खास त्यो पहिलो चाहिँ स्वीकार गर्नु। म प्रभुलाई चिन्नु के गर्ने? सबैले चिन्छौँ नि हामीले, परमेश्वर हुनुहुन्छ, एकछिन प्रचार गर्छौँ, उसले सुन्छ, तर भित्रबाट परिवर्तन हुनु, नयाँ गरी बन्नु, नयाँ गरी चेन्ज हुनु भनेको म पुरानो जीवन जिउँदिनँ, त्यो मुखले भनेर हुँदैन। जब हामीले भित्रबाट भन्छौँ नि प्रभु म प्रायश्चित गर्छु साँच्ची नै, अब चाहिँ म यहाँ नयाँ जीवनको लागि आउँछु, त्यो मान्छे हो कहिले पनि येशूलाई छोडेर नफर्किने मान्छे। मत्ती 3:1-2। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप गर। प्रचार चाहिँ यो हो के, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। त्यसैले तपाईँ र हाम्रो चाहिँ फोकस हामी अविश्वासीहरूमा पछि जाने हो कि पहिला आफूमा विश्वासीमा बस्ने हो। तपाईँ हाम्रो फोकस चाहिँ फर्स्ट कुरा, हामीलाई त आफूले आफू ए भने नि महान धर्मी एकदमै राम्रो लाग्छ। तपाईँ र हामीले साँचो प्रायश्चित गरेको छौँ, साँचो पश्चाताप गरेको छौँ। तपाईँ हामीले एकचोटि यो बुझ्नुपर्ने हुन्छ, त्यो विश्वासी नामको क्रिस्चियन होइन, साँचो पश्चाताप। स्वार्थ छ नि त हामीमा त अझै, होइन? मान्छे त हो हामी, स्वार्थ छ एकदमै अपुग। आँखाले कहिले पनि देखेर थाक्दैन, कानले कहिले पनि सुनेर पुग्दैन है, चिहानले कहिले पनि म अघाएँ भन्दैन, अझै माग्छ, आगोले कहिले पनि म थाकेँ भन्दैन, अझै माग्छ। कस्तो राम्रो लेखेको छ है सोलोमनले, होइन? त्यो आगोमा जति थप्यो भने त्यो रोक्दैन नि त्यो आगो, थाहा छ ननिभाइसम्म मागेको मागेको त्यो आगोले के जति थप्यो भने त्यो आगो रोकिँदैन कि। कस्तो वाइज सोच है, कस्तो सोच्ने कि त्यो युनिभर्सिटीमा गएर पाउँदैन नि त्यस्तो नलेजहरू, होइन, विजडमहरू। चिहानले कहिले पनि पुग्यो भन्दैन, जति आए पनि लिएको छ लिएको छ, जति आए पनि लिएको छ लिएको छ, होइन? मान्छे हामी पनि सेटिस्फ्याक्सन छैन कि हामीमा पनि, जति भने हामीले धेरै मात्रै चाहिएको छ, धेरै मात्रै चाहिएको छ। एकचोटि याद गर्नुहोस्, प्रायश्चित गर्नुभएको छ तपाईँले, मैले जिएको जीवन पनि गलत रहेछ, मैले गरेको सोचाइ पनि गलत रहेछ, मैले गरेको विश्वास पहिलाको त्यो ढुङ्गा मुढा मात्रै होइन कि यो सबै। यूहन्ना दिने बप्तिस्माको बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा भन्छौँ हामीले है, उसको चाहिँ खास के हो त? पाप क्षमाको बप्तिस्मा भन्छौँ नि हामीले त, पाप प्रायश्चितको बप्तिस्मा भन्छौँ नि, पानीको बप्तिस्मा भन्छौँ नि, बल्ल त्यो हो है खास। बप्तिस्मा लियो ल तिमी चाहिँ येशूमा आयो बप्तिस्मा, त्यो होइन। खास चाहिँ त्यो मान्छे हो कि पछि फर्किने, ब्याकस्लाइड भयो त्यो क्रिस्चियन भन्छ नि, ए त्यो त पछि हटेछ फेरि फर्केर आएको रहेछ, त्यो बप्तिस्मा लिएको मान्छे हो। यदि ऊ पहिले के आफ्नो पापलाई देखेर, पापलाई चिनेर, पापलाई देखेर, त्यो पापलाई स्वीकार गरेर साँचो प्रभु साँच्ची ल म तपाईँमा चाहिँ आयो, जब त्यो मान्छे आयो त्यो सोचेर सम्झेर बुझेर ऊ प्रभुमा लिन्छ नि बप्तिस्मा, त्यो मान्छेलाई तपाईँ अन्तिम साससम्म गएर हेर्नुहोस् त, त्यो मान्छेलाई तपाईँले त्यो खाटमा क्या अन्तिम सास लिइरहेको खाटमा गएर भेट्नुभयो भने त्यो मान्छे चाहिँ हो त्यो बप्तिस्मा लिएको दिन जस्तो थियो त्यही भेट्नुहुन्छ तपाईँले। किन? उसले साँचो प्रभुलाई चिनेर स्वीकार गरेर प्रायश्चित गरेर लिएको बप्तिस्मा थियो त्यो। कसैले बोलाएर आऊ ल आऊ ल है यो हो भनेर त्यसलाई दिएको थियो। मास ब्याप्टिजममा उठेर आएर दिएको विश्वासी होइन, नयाँ गरेर जन्मेको विश्वासी हो। कुन बेला लिनुभयो? खै यस्तो यस्तो पास्टर आएको थियो, आउनु भन्यो, म पनि गएर लिएको थिएँ, जस बप्तिस्मा चाहिँ लिएको हो। त्यो बप्तिस्मा कुरा गरेको होइन हामीले। यूहन्नाले भन्छ तिमीहरूलाई कसले सिकायो, होइन? त्यो अल्पविश्वासीहरूलाई नि, त्यो अरूले तिमीहरूलाई कसले सिकायो यो परमेश्वरको क्रोधबाट टाढा हुनु यसरी भनेर हकार्छ नि त यूहन्नाले बप्तिस्मा लिन आउनेहरूलाई। रिपेन्ट एन्ड ब्याप्टाइज, यो बप्तिस्माको खास चाहिँ पानीमा बप्तिस्मा लिने, पानीमा बप्तिस्मा लिने मात्र होइन, प्रायश्चित गर्ने, बुझेर चिनेर। यो चाहिँ नै Baptism is not only about save के, यो बचाइनु यो मात्रै होइन क्या। ब्याप्टिजम भनेकै प्रायश्चित गर्नु हो, चिनेर बुझेर थाहा पाएर। अब कुरा आयो बत्तिस्माले बचायो कि विश्वासले बचायो कि, है धेरै छ नि त कुराहरू। ए बत्तिस्मा लिएर बाँच्छ, कसले चाहिँ होइन विश्वासद्वारै बाँचेको हो, है सबै सबै छ यहाँ। खासै ब्याप्टिजम फेथ सेभड होइन क्या, सिन, सिनर एन्ड रिपेन्ट हो क्या पहिला चाहिँ, होइन। बप्तिस्मा, विश्वास, बचाइयो भन्दा पनि कुरा चाहिँ सबैभन्दा पहिला कुरा प्रभु येशूले के प्रचार गर्नुभएको छ त्यहाँ? पाप, पापी र प्रायश्चित। पहिला यो कुरा प्रचार हुनुपर्छ, त्यहाँबाट बल्ल यो कुरा जसले बुझ्छ नि त्यो मान्छे हो। बप्तिस्मा, विश्वास, बचाइने त्यो त्यहाँबाट। फर्स्ट कुरा चाहिँ पाप, पापी र प्रायश्चित। ध्यान दिनुपर्ने कुरा चाहिँ पश्चाताप गर र आओ, परमेश्वरको राज्य नजिकै आएको छ। तपाईँ हामीले पश्चाताप गरेको विश्वासी हो त हामी? एकचोटि सोच्नुहोस्, नयाँ गरी जन्मेको विश्वासी होला। नयाँ गरी चाहिँ कसरी जन्मिँदो रहेछ त? पानीमा डुब्ने बित्तिकै त्यो पश्चाताप गरेको विश्वासी हुनु पर्यो। तपाईँ हामी कस्तो विश्वासी हो यो सोच्नुहोस्। तपाईँले बप्तिस्मा लिँदा बुझेर लिनुभयो नबुझेर? आमाले लि भन्यो, बाउले पनि त्यही दिन लियो, मैले पनि लिएँ। छ नि त गवाईहरू त्यस्तो मुनिहरू होइन। आमाले लि भनेको थियो, मैले लिएँ। पश्चाताप गरेर, बुझेर, सोचेर, सम्झेर जसले लिन्छ त्यो मान्छे हो। अन्तिम अवस्था र अन्तिम साससम्म त्यो मान्छेमा पुग्नुहोस्। त्यो मान्छे त्यो बप्तिस्मा लिएको दिन जस्तो ताजा विश्वास छ उसको, त्यही विश्वास हुन्छ त्यो दिन। उसको जीवनमा जति आँधी बेरी, जति हुरी बतास, जति माथि मुनि आओस्, ऊ अन्तिमसम्म त्यही विश्वासी पाउनुहुन्छ। किनकि उसलाई महत्त्व थाहा भयो प्रभु येशू ख्रीष्टको रगतको, उहाँ आउनु परेको किन उसलाई त्यो थाहा भयो र उसले त्यसलाई कहिल्यै छोड्न सकेन। ऊ एउटा मास ब्याप्टिजमको विश्वासी होइन। प्रेरित 3:19, आदमबाट पाप आयो, प्रभु येशू ख्रीष्टबाट क्षमा, सत्य हो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। फेरि त्यहाँ प्रचार हुँदैछ कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। पश्चाताप गरेर जो फर्किन्छ नि उसको जीवनमा हो आशिष, गड्स पिस, उहाँको शान्ति र उहाँको आशिष। जब भन्छ नि उसले, मैले प्रभुलाई जब हृदयबाट स्वीकार गरेँ, मेरो मनमा चाहिँ पहिला मसँग एउटा धनी मान्छेहरूको तपाईँले गवाई सुन्नु भएको छ। सधैँ हामीले गवाई सुन्दाखेरि दुखीको, गरिबको, है दरिद्र, एकदमै हारेको, थाकेको, होइन बिरामीको, है उनीहरूको मात्रै सुनेर चाहिँ प्रभुमा बलियो भएको, प्रभुले सबै गर्ने, यस्तो मात्रै सुनेको छौँ हामीले गवाई। एकचोटि सबै कुरा भएको मान्छे, त्यो मान्छेहरू गवाई सुन्नु त, उनीहरूले के भन्छ, मेरो जीवनमा सबै थियो, मैले माग्नै पर्दैन, मैले सोचेको कुरा सबै मैले पाएको थिएँ। मेरो यति यति अरब जाने मेरो घर, म त्यो घरमा बस्थेँ, होइन, मेरो लुगाहरू मान्छेले अफोर्ड गर्न नसक्ने लुगाहरू थियो, होइन, मान्छेहरूले त्यो लुगालाई उसको एउटा लुगा, एउटा झोला किन्दा मान्छेको जीविकै बित्ने क्या उसको थियो, कति परिवारको जीविका बित्ने पनि उसको एउटा लुगामा। मेरो यति एउटा गाडी थियो, मेरो यति एउटा कम्पनी, यो सबै कम्पनीलाई मैले फलिफाप गरिदिएको थिएँ, सबैको म एउटा मेन मान्छे थिएँ। तर पनि मेरो मनमा चाहिँ कहाँ कहाँ एउटा खाली थियो। म जे गर्दा नि अलिकति त्यो एउटा शान्ति भनौँ कि त्यसलाई, होइन, एउटा खालीपन भनौँ कि, मेरो मनमा चाहिँ त्यो सधैँ हुन्थ्यो। म सधैँ सेटिस्फाई, म सधैँ पूर्ण चाहिँ थिइनँ म। तर मैले येशूलाई चिने पछाडि यो मसँग जे पनि छ यो सबै कुराको मलाई कहिल्यै मतलबै भएन। पहिला त्यो कुराहरू मलाई मेरो गाडी, घर, पैसा, मेरो जुन यो मैले सोचेको कुरा पनि पाउँथेँ, त्यो कुराहरूको मलाई भ्याल्यु लाग्थ्यो, तर म कहाँ कहाँ खाली थिएँ। तर येशूलाई मैले जब पाएँ यो कुराहरू मलाई केही नै लागेन, त्यस्तो शान्ति आयो र म पूर्ण भएँ, भरी भएँ। मान्छेको यस्तो गवाई पनि छ क्या। अनि त्यो सुन्दा नि अचम्म लाग्ने नि, सधैँ दुखीबाट धनी भयो यस्तो यस्तो मात्रै होइन, ओहो हाम्रो परमेश्वर भनेको त्यो के अरे एकदमै एकदमै त्यो थाकेको गलेको लागि मात्रै होइन। उहाँलाई सबै आत्मा मनपर्छ, सबै मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, त्यसैले आफ्नो पुत्रलाई पठाउनु भएको उहाँले। त्यो अघि मालीलाई के भन्यो? उखालेर फालिदियो। मालीले उत्तर दियो नि होइन, होइन यसलाई रहन दिनुहोस् एक वर्ष, सेकेन्ड चान्स, र एक वर्षसम्म यसलाई म गोड्छु, गोडमेल गर्छु, तर एक वर्षसम्म यसले फल दिएन भने ठिकै छ, तपाईँले भन्नुभएको जस्तै होस्। सेकेन्ड चान्स त्यहाँ भनिएको छ त्यो 5मा है, लुका 13:5 अघि के भनिएको छ त? यदि त्यसले प्रायश्चित गरेर फर्किन्छ भने त्यो बचाइनेछ। त्यसैले जब त्यो मान्छे बप्तिस्मा लिएर बचाइयो, विश्वास गरेर बचाइयो भन्छ नि सबै, त्योभन्दा अगाडि चाहिँ प्रायश्चित गरेर बाँचेको कथा उहाँले भन्नुभएको छ। जब को भन्दा को ठुलो पापी भन्ने कुरा हुँदाखेरि के त प्रभुले भन्नुभयो नि, होइन, जो नै ठुलो पापी होस्, जसले प्रायश्चित गरेर आउँछ त्यो हो बचाइएको चाहिँ। फर्स्ट कुरा रिपेन्टेन्स, सबैभन्दा इम्पोर्टेन्ट, हामीले ध्यान दिनुपर्ने। धेरै डक्ट्रिनहरू निक्लेको छ अहिले, सबै डक्ट्रिनभन्दा अगाडि चाहिँ हामीले याद गर्नुपर्ने, तिमीले पाप क्षमाको बप्तिस्मा लियो कि लिएन, बल्ल यसको मिनिङफुल हुन्छ, मिनिङफुल बल्ल बुझिन्छ। केले रहेछ? बप्तिस्माले रहेछ कि आफ्नो प्रायश्चितले रहेछ? विश्वास कहाँबाट आउँछ? जब उसले प्रायश्चित गरिरहेको छ नि त्यहाँबाट हो, फल त्यहाँबाट फल्छ। भनेको नि भर्खरै परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्, पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन्। पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। बल्ल आएको छ। किन? रोमी 3:10, धर्मी कोही पनि छैन, होइन त? सबै पापी छ। प्रायश्चित सबैले गर्नु जरुरी छ। आफूले आफू चाहिँ धर्मी लाग्छ है, फेरि आफूले आफू चाहिँ राम्रो गरेको छु जस्तो लाग्छ भने नि मैले यो चाहिँ सबैको यो युनिभर्सल हो, सबै मान्छेमा लागु छ यो। धर्मी कोही पनि छैन, सबैले पाप गरेको छ र प्रायश्चित सबैले गर्नु जरुरी छ। तपाईँ हामीले गऱ्यौँ, अविश्वासीलाई सम्झिन्छौँ फेरि हामीले, ए त्यो मान्छेहरूलाई प्रचार गर्नुपर्ने, तिनीहरूले पाप गरेको छ, तिनीहरूले प्रायश्चित गरेको छ। फर्स्ट तपाईँ हामीले हृदयबाट प्रभु येशूलाई मुक्तिदाता भनेर स्वीकार गर्छौँ नि, त्यो प्रायश्चित गरेको मान्छे हो, त्यो स्वीकार गर्दैमा उसले साँच्चै नै भित्रबाट जब उसले ठान्छ नि, प्रभु तपाईँ चाहिँ साँच्ची हुनुहुँदो रहेछ, हुनुहुन्छ र हुनुहुने तपाईँ नै हुनुहुँदो रहेछ, र मैले जिएको प्रत्येक पलको म प्रायश्चित गर्छु। आज प्रत्येक पलको म क्षमा माग्छु, म पश्चाताप गर्छु र आउँछु तपाईँको चरणमा। त्यो मान्छे हो परिवर्तन भएको मान्छे, नयाँ जीवन पाएको मान्छे त्यो हो। त्यो मान्छे साँच्चै नै हो। तपाईँहरूलाई यति चाहिँ म कन्फर्म गरेर भन्न सक्छु, जसले साँचो हृदयले उसले क्षमा माग्छ प्रभुमा, साँचो हृदयले आएको हुन्छ नि, त्यो मान्छे चाहिँ पहिलाको जस्तो हुँदै हुँदैन। गएको हप्ता मैले भनेको थिएँ, गएको हप्ताभन्दा अगाडि है, जब तपाईँ त्यो परिवर्तन भएर मान्छे अगाडिमा जानुहुन्छ नि, तपाईँलाई थाहा हुँदैन कि त्यो अर्को मान्छेले मात्र देख्न सक्छ र भन्छ नि त्यो त क्रिस्चियन भएर यस्तो भएछ, त्यो त विश्वासमा गएर यस्तो भएछ। खास त्यो तपाईँको प्रायश्चितले के साँचो पश्चातापको फल हो, परमेश्वरबाट आएको आनन्द साँचो पश्चातापको फल हो त्यो। जसले साँचो पश्चाताप गरेको छ नि त्यो मान्छे चाहिँ हो ढलिराख्ने, ढलिराख्ने, ढलिराख्ने। पहिलो यूहन्ना 1:9, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्महरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ। यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने। भनिहाले धेरै चर्चहरूको आफ्नो शिक्षा हुन्छ। तपाईँ हामीले चाहिँ यिनीहरूलाई प्रायोरिटी हो सबैभन्दा पहिला। सबैभन्दा पहिला एउटा विश्वासीले प्रायोरिटी दिनुपर्ने कुरा चाहिँ यो हो। बाँकी गरिब होस् धनी होस्, भजन गाउँछ नि, जान्दिनँ म परमेश्वरले है, ए म मर्ने बेला के हुन्छ कस्तो हुन्छ पुरा गाउँछ, भित्रबाट प्रस्पेरिटीको आशा छ, त्यो कुरा बिर्सिदिनुहोस्। पहिला सुरु गर्ने भनेको आफ्नो आत्मा, पहिला सुरु गर्नु भन्यो भने यो हो प्रायश्चितहरू भनेको छ नि। मैले भने पहिला सुरु पापलाई देख्न सक्ने, चिन्न सक्ने, पापलाई स्वीकार गर्ने र त्यो पापलाई प्रायश्चित गर्ने। पहिला त्यो पाप देख्न सक्नु पर्यो कि यो गलत हो, यो पाप आफूले गरेको है, त्यसलाई स्वीकार गर्नु सक्नु पर्यो। म पनि एउटा हुँ यो मान्छेमा, म पनि मानव स्वभाव छन्, त्यो स्वीकार गर्न सकिँदैन, अरूलाई मात्र देखिन्छ। र त्यो स्वीकार गरेर त्यसलाई प्रायश्चित गर्न सक्नु पर्यो। प्रभु म प्रायश्चित गर्छु, मैले आजसम्म कति मान्छेलाई क्षमा गरेको छुइनँ, रिस होला नि मनमा, कथाहरू सुनेको छौ नि, पुलपिटमा पुरा झगडा परेको है, मान्छेहरूले के भन्छन् त, ओ त्यो त हुनु जरुरी छ, फाटो हुनु जरुरी छ, बाइबलमा के भएको छ हेर त कथा, आफ्नो फेभरको लागि पद युज गर्छन्। पोइन्ट गरेको होइन, फेरि मैले यो साँचो देखेको सुनेको सबै कुराहरूलाई अगाडि ल्याउँदाखेरि याद गर्नुपर्ने कुरा चाहिँ त्यो गल्ती हो रहेछ नि, त्यो मान्छेले प्रायश्चित गर्नै पऱ्यो कि, चाहे त्यो पुलपिटमा गरोस् चाहे पछाडि। यदि परमेश्वरको नजरमा त्यो ठिक होइन, त्यो पाप हो, एउटा गल्ती हो, त्यो एउटा अशुद्ध काम हो, त्यो प्रायश्चित गर्नै पऱ्यो क्या। त्यो चाहे जति धर्मी होस्, जति ठुलो मान्छेले मानेको मान्छेहरू होस्, गर्नै पऱ्यो कि उसले प्रायश्चित। त्यो पाप उसले देख्न सक्नु पर्यो, स्वीकार गर्न सक्नु पर्यो, मबाट गल्ती भयो यो हो, म के गरौँ, त्यसको लागि ऊ क्षमा मागेर आउनु सक्नु पर्यो परमेश्वरमा। त्यो हृदय, त्यो आत्मा, त्यो मन हुनु पर्यो। त्यो हो साँचो सेवक, त्यो मान्छे हो कहिले पनि नफर्किने। तर हामीले अरूको मात्र पाप देख्छौँ क्या, अरूको मात्र देख्छौँ। सबभन्दा दुःखको कुरा प्राइड कहाँबाट आउँछ? घमण्ड। शैतानको बारेमा हामीले धेरै प्रचार गर्छौँ। प्रायश्चित नगरेको मान्छेको हो नि त प्राइड त खास, किनभने ऊ गल्ती नै छैन के, ऊ गल्ती नै छैन क्या, ऊ सधैँ धर्मी, ऊ सधैँ राम्रो हो, ऊमा हो प्राइड सधैँ। त्यो अरूले भन्यो त राम्रो भन्यो भनेर भएको होइन, ऊमा छ त्यो एउटा प्राइड। कहाँबाट आउँछ? प्रायश्चित नगरेको मान्छेबाट। ठिक छु म चाहिँ राम्रो छु है, म पावरफुल छु, हामीलाई कोही पनि चाहिँदैन छुटकारा दिनलाई, होइन, कोही पनि चाहिँदैन। हामीले कतिको पापको बारेमा हामीले प्रायश्चित गरिराखेको हुन्छौँ। तपाईँ हामीले के क्षमा दिएको छौँ आफ्नो छिमेकीहरूलाई? अघि भने नि त्यो झगडाको कुराहरू, कुरा काट्ने कुराहरू हुन्छ, बर्खाइ गर्ने है, एकअर्काको यसको कुरा त्यसको कुरा चलिरहेको हुन्छ। लाइफ हो नि त, कहाँ को मान्छे भेटिन्छ, काममा आफ्नै छ, फ्यामिली आफ्नो छ, रिलेटिभ्समा आफ्नो छ, भित्र मनमुटाव छ, भित्र छैन त्यो मान्छेहरू हामी सबैजना आएको छौँ हो। अनि भन्ने बेला चाहिँ परमेश्वरमा हामी सबैजना भिन्दै भिन्दै छौँ, उहाँको छोराछोरी हौँ अनि एक हुन्छौँ हो। तर मैले आज खालि भन्नु खोजेँ कि तपाईँले त्यो सबै कुरालाई याद गर्नुभएको छ आफ्नो जीवनमा। हामीले के याद गरेको छौँ? क्षमा दिएको हृदय छ, क्षमा दिन सक्ने एउटा छातीमा हात आएर प्रभु म क्षमा दिन्छु त्यसलाई, क्षमा नदिनु पनि मैले एउटा ग्रजभित्र समाइराखेको छु, म खोलिदिन्छु यसलाई आज, र म त्यसको सबै कुरा बिर्सिदिन्छु। त्यो प्रत्येक दिन हुनुपर्ने कुरा। How often you repent, कतिको तपाईँले प्रायश्चित गर्नुहुन्छ, एकचोटि मात्रै होइन, किनभने हामी एभ्री डे बाँच्छौँ, एभ्री डे हामीले प्रायश्चित गर्नुपर्छ। माफ गरिदिनुहोस् प्रभु, यस्तो सोच्न म बाध्य भएँ, तर म यो सोच्ने मान्छे थिइनँ, तर यो सोचाइ मबाट लगिदिनु भएको छ तपाईँले, ताकि म यस्तो नसोचौँ। तपाईँले कस्तो सोच्ने बनाउनु खोज्नुभएको मलाई, त्यो सोचाइ मेरो मनमा हालिदिनुहोस्। आज नभए भोलि, भोलि नभए कुनै दिन तपाईँले ममा पुरा गर्नुहुनेछ त्यो, र त्यो एउटा परिवर्तित मानिस मलाई बनाउनुहोस्। म प्रायश्चित गर्छु, मेरो सबै गल्तीहरूको म क्षमा माग्छु तपाईँलाई। प्रत्येक दिन हुनुपर्ने कुरा हो। प्रार्थनामा हामी माग्छौँ मात्रै, चाहिने कुरा दिने पनि भनेको थिएँ होइन। प्रायश्चित भनेको क्षमा माग्नु हो परमेश्वरलाई। मैले गरेको गल्ती रहेछ प्रभु, मलाई क्षमा गरिदिनुहोस्। प्रायश्चित गर्नु भनेको धन्यवाद दिनु हो परमेश्वरलाई। धन्यवाद प्रभु कि मलाई कुरा थाहा भयो, मलाई यादमा ल्याएर आइदिनु भयो तपाईँले, धन्यवाद, म यो बाटो अब हिँडिराख्नु परेन, मलाई थाहा भयो।
म पश्चाताप गर्छु, आफ्नो गल्तीको म क्षमा माग्छु। प्रभु येशूलाई अस्वीकार गर्नु नै पाप हो नि भन्ने हो नि त। त्यो मान्छेले स्वीकारै गरेको छैन कि जति भन्दाखेरि पनि। त्योभन्दा ठुलो ठुलो गल्ती के होला त्यो मान्छेको? Repentance is realization. पुरानो नियम पनि हेरौँ न, हितोपदेश 28:13, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। पाप लुकाइराखेको छ नि त मान्छेले, होइन? आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। त्यहाँ पनि छ, रिपेन्टेन्स गर्यो भने चाहिँ फर्गिभन छ है, आशिष छ भनेर त्यो बेला पनि भनिएको छ। यो बुक अफ विजडम हो नि है हितोपदेश त। अविश्वासीहरूलाई पनि कुन बुक पढौँ भन्यो नि एकचोटि दिनु त, होइन? सबै बुक अमेजिङ बाइबलको, होइन? हितोपदेश मेरो पनि one of the favourite book यो हप्ताको, होइन? सधैँ हुन्छ, चेन्ज भइरहेको छ, यो हप्ताको पढिराखिन्छ। अनि यो एकदमै बुक अफ विजडम हो नि त, कति राम्रो कुराहरू लेखेको छ होइन। यो अविश्वासीहरूलाई पनि एउटा प्र्याक्टिकल किताब हो नि त यो त। दियो भने उहाँहरूले ओ कस्तो राम्रो लेखेको, होइन? आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। पाप स्वीकार गर्नु र त्यसलाई त्याग्नु, रिपेन्टेन्स, त्यो भनेको पश्चाताप गर्नु र प्रायश्चित गर्नु हो, पापलाई स्वीकार गर्नु, त्यसले कृपा पाउँछ। अघि नै नयाँ करारमा भिन्दै भाषामा भनेको थियो नि यो, जसले आफ्नो पाप प्रायश्चित गर्छ, स्वीकार गरेर आउँछ, परमेश्वरको शान्ति र आशिषमय दिन उसकोमा हुनेछ, उसले देख्नेछ, होइन त? त्यही होइन यो हितोपदेशमा आफ्नै भाषामा भनिएको छ। नयाँ करारमा प्रेरितको पुस्तकमा अर्को भाषामा प्रेरितले बोलिरहेको छ त्यही पद अघि हामीले हेरेको थियौँ, होइन? अब हेरौँ है लुका 15:7, लुका 15 त्यतानिर हेर्नु त, प्याराबल अफ लस्ट सिप छ नि त, हराएको भेडाको दृष्टान्त। त्यो के हो हेर्नु त, हराएको भेडाको दृष्टान्त। परमेश्वरले त हराएको भेडालाई पायो भने त्यति खुसी हुनुहुन्छ भनेको छ क्या। त्यो हराएको भेडा पछाडि के भनेको थाहा छ? यसै गरी एउटा पापी मान्छेले चाहिँ प्रायश्चित गरेर आउँछ भने परमेश्वर खुसी हुनुहुन्छ। खास चाहिँ त्यो हो क्या, प्रायश्चित गरेर त्यो हराएको भेडा पाएर होइन, हराएको भेडा विश्वास गरेर, हराएको भेडा गएर बप्तिस्मा लिएर, त्यो मास ब्याप्टिजम, त्यो मास एकछिनको क्षणिक विश्वास, त्यो ढुङ्गामाथिको सानो माटोमा फलेको फुल, क्षणिक फुल, त्यो जस्तो होइन यो। त्यो एकछिनको क्षणिक विश्वास होइन। कुन विश्वासी चाहिँ बाँच्यो त? अब विश्वास कसरी चिन्ने त? उसको साँचो विश्वास प्रायश्चितले चिन्ने हो उसको साँचो विश्वास, पश्चातापले चिन्ने हो त्यो मान्छेको साँचो विश्वास। र हामी अझै पनि भन्न सक्छौँ त्यो मान्छे अझै विश्वासमा बलियो छैन। किन? उसको प्रायश्चित देखिएको छैन कि जीवनमा। उसले गरेको पश्चाताप हामी अझै देख्न सक्दैनौँ। देखाउनुलाई हामी कोही पनि होइन, तर हामीले पनि एउटा मान्छेको फल देख्न सक्ने यो हो। कुन चाहिँ साँचो विश्वास भन्ने त विश्वासबाट बचाइएको हो भन्छ। अब सबैले विश्वास गर्ने बित्तिकै बाँच्यो, तर को साँचो विश्वासी हो र को साँचो विश्वासी होइन त अन्तिमको दिनमा मात्र थाहा हुन्छ। खास प्रचार चाहिँ पश्चातापको बारेमा हो के। जब पश्चाताप फर्स्ट भयो तब उसको बप्तिस्मा, विश्वासमा साँचो विश्वास त्यहाँ देखियो कि उसको। त्यो मास ब्याप्टिजमको कुरा होइन, मास फेथको कुरा होइन, क्षणिक फेथको। हराएको भेडाको दृष्टान्त, एउटा भेडा भेट्दाखेरि चाहिँ प्रभु यस्तरी खुसी हुनुभयो है त्यो हराएको मान्छेलाई। त्यो त्यहाँ के भनेको छ ध्यान दिएर हेर्नु त पद 7मा, I say to you that likewise there will be more joy in the heaven over one sinner who repents than over 99 just persons who need no repentance. होइन त, 99 अपश्चातापी होइन क्या, एकजना पश्चातापीको लागि चाहिँ उहाँले एउटा हराएको भेडालाई पाएको हो। पश्चाताप, प्रायश्चित गर्नु आफ्नो पाप। त्यो हराएको भेडाको त एकजनाले त्यत्तिकै बाटोमा त्यो भेडा पाएर लिएर आएको जस्तो होइन नि फेरि, होइन, जङ्गलमा साँच्चै नै हो। तर यो भेडा चाहिँ प्रायश्चित गरेको भेडा भनिएको छ होइन। 99जना धर्मीभन्दा एकजना प्रायश्चित गरेको मान्छे परमेश्वरलाई त्यो पाप प्रायश्चित गरेको ऊ हो हराएको चाहिँ। त्यसैले हामीले विश्वास गर्यो त्यो त बप्तिस्माले होइन, साँचो प्रायश्चित गरेर आयो कि आएन, त्यो हो साँचो पाइएको मान्छे। त्यो पछाडि आइरहेको छ त्यही लुकाको पुस्तकमा हराएको सिक्काको दृष्टान्त। सिक्का भेट्छौँ, फेरि त्यहाँ पनि भन्छौँ एउटा मान्छेलाई पाएको जस्तो। त्यहाँ हेर्नुहोस् त पद 10मा के भनेको छ, 15:8-10 चाहिँ, म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्ग दूतहरूका सामुन्ने आनन्द हुन्छ। पाप गर्ने एकजना पश्चातापीको लागि। यसरी नै प्रायश्चित गर्ने एकजना पापीको लागि, पाप गर्ने एकजना पश्चातापी होइन, प्रायश्चित गर्ने एकजना पापीको लागि। त्यहाँ त्यो हराएको सिक्का भेटेर खुसी, तर यो कहाँ जोडेको छ हेर्नु त, यसरी नै पाप गरेर पश्चाताप गर्ने एकजनाको लागि। पश्चाताप अविश्वासीहरूलाई नसम्झिौँ है फेरि, हामी त साँचो विश्वासी भन्छौँ नि आफूलाई। हामीले दिनहुँ प्रायश्चित, दिनहुँ पश्चाताप, दिनहुँ क्षमाको प्रार्थना गर्छौँ गर्दैनौँ प्रभु? कि हामीले एउटा आफूलाई मनपर्ने तरिकाले चलाउँछौँ पदहरूलाई? मानव जाति हौँ, मानव शरीरमा छौँ, हामीमा दाग छ, प्रभु क्षमा गरिदिनुहोस् हो सधैँ। अनि त्यो दागलाई कोट्याएर बसी सधैँ होइन, एक दिन त परिवर्तन हुनैपर्छ। यदि साँचो प्रायश्चित छ भने त्यो मान्छेले त्यो कुरा त्याग्छ नै। साँचो उसले साँचो नै क्षमा मागेको छ प्रभुमा भने उसले त्यो कुरा त्याग्न सक्छ नै के, किनभने त्यो प्रायश्चितमा यति पावर छ कि। लुका 15:11-32 सबैलाई थाहा भएको, सबैलाई मनपर्ने उडन्ते पुत्र है, प्रोडिगल सन, सबैले भन्छौँ उडन्ते पुत्रको। त्यसको अन्तिम पदमा 32मा, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो मेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराइएको थियो फेरि पाइएको छ। बल्ल ऊ प्रायश्चित गरेर आएको, उसले सबै बुझेर उसले के भन्छ, ओहो मैले त पाप गरेको रहेछु स्वर्गको विरुद्धमा, मेरो बुवाको पिताको विरुद्धमा, परमेश्वरको विरुद्धमा, म बरु मेरै घर फर्केर जान्छु। रियलाइजेसन, रिपेन्टेन्स is realisation भने नि मैले। यो मान्छे पुरानो नियममा हेर्ने हो भने ऊ विश्वासी हो होइन, इभन त्यही बेलासम्म पनि प्रभु येशू हुनुहुन्छ नि त, मण्डली खडा भएर पुरा उहाँ जानुभएको छैन, त्यो बेलासम्म ऊ एउटा विश्वासी हो, एउटा धर्मी मान्छे हो है, तर पनि ऊ हराइरहेको मान्छे रहेछ। जब उसले प्रायश्चित गर्यो, आफ्नो पापलाई उसले देख्यो, पाप देख्यो, पाप चिन्यो, उसले त्यो पापलाई स्वीकार गर्यो र त्यो पापलाई उसले प्रायश्चित गर्यो नि, जब उसले त्यो गर्यो बल्ल ऊ हराएको थियो भेटियो, मरेको थियो जीवित भएको छ बल्ल। We talking about true repentance here है। त्यो यत्तिकै त्यो प्रायश्चित गर्नु ल है ल, त्यो होइन, साँचो प्रायश्चित जुन प्रत्येक दिनमा हामी चुकिराखेको छौँ। How often you repent भने नि, एकचोटि मात्र हो तपाईँले प्रायश्चित गर्ने, कतिको गर्नुहुन्छ त्यो दिनदिनै कुरा हो। किन प्रायश्चित गर्नु भनेको माफी माग्नु उहाँहरूको, अघि नै भन्यौँ नि हामीले, प्रायश्चित गर्नु भनेको परमेश्वरलाई धन्यवाद दिनु उहाँहरूको, परमेश्वरमा धन्यवादी हुनु उहाँहरूको, तपाईँको पुत्रको रगतले साँच्चै नै मलाई छुटकारा दिनुभएछ, धन्यवाद प्रभु, म मेरो पापबाट छुटकारा भएँ। बल्ल आउँछ उसको फर्गिभनेस एन्ड फेथ। एज्रा 10:1, जब एज्रा परमप्रभुका, पुरानो नियममा हेर्दैछौँ है फेरि, जब एज्रा परमप्रभुका भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठुलो भिड पुरुष स्त्री र केटाकेटीहरू तिनको चारैतिर भेला भए, तिनीहरू पनि धुरु धुरु रोए, प्रायश्चित गरे क्या सबैले। यति रुन्छ नि त्यो किताब पढ्दाखेरि त्यो बेला, यति रुन्छ नि त्यो मान्छेहरू। फेरि पनि परमेश्वरको वचन पढिन्छ त्यहाँ, फेरि पनि पुलपिट जब यो उभिएर बोल्छ नि त्यो बेला फर्स्ट टाइम इन्ट्रोड्युस हुन्छ एज्राको पालोमा। एज्राले एउटा काठको डेकमाथि बसेर उसले प्रचार गर्छ। त्यो दिनदेखि यहुदीहरूको सिनेगोगमा, सभाघरमा एउटा प्रचार गर्ने ठाउँ बन्यो। त्यहाँबाट इसाईहरूकोमा आयो, क्रिस्चियनहरूकोमा, र एउटा पुलपिट खडा भयो। त्यो टाइममा हो उनीहरू प्रायश्चित गरेको छन् रुई रुई। योएल अगमवक्ता, योएल 1:13, हे पुजारी हो, भाङ्रा लाएर शोक गर, प्रायश्चित गर है।
हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। रिपेन्ट, यम किपुर भन्ने अहिले मनाउँछन् क्या मान्छेहरूले, यहुदीहरूले। त्यो यम किपुर भन्ने चाड कुन हो? त्यो योहन्नाको बुवा क्या, योहन्ना जन्मिने बेला गयो भनेको थियो नि। मैले अब अलिकति 5 मिनट जस्तो धेरै लिँदैछु, किन भन्दा हामी प्रभुभोज गर्नेछौँ कि आज प्रभुभोज मेरो भागमा छ र प्रभुभोज हामी यहीँबाट जान्छौँ है। त्यसैले त्यो योहन्ना, त्यो अगमको छ है, योहन्ना चाहिँ नि यम किपुरमा गयो भन्छ होइन। त्यो बेला चाहिँ ऊ एउटा पुजारी भएर भित्र गयो भनेको छ नि। त्यो चाहिँ यम किपुर प्रायश्चितको बेला भनेको छ कतिले चाहिँ। अब आयो सेभड बाई फेथ कि फेथ can save, विश्वासले बचायो कि विश्वासद्वारा बाँचियो होइन। कुरा चाहिँ घुमेर सबै त्यही हो। पहिला सुरु चाहिँ सबै कुरा आउनु अगाडि चाहिँ प्रायश्चित आउनु पर्यो जीवनमा, पश्चाताप आउनु पर्यो, त्यहाँबाट आउँछ ट्रान्सफर्मेसन। अब भयो कसरी हामी थाहा पाउने त आफूलाई बचाइएको हो, बाँचिएको हो भनेर? तिमीले प्रायश्चित गर्यो, आफ्नो पाप स्वीकार गर्यो, तिमीले आफ्नो पापलाई देख्यो, त्यो मान्छेले खडा भएर छाती फुलाएर भन्न सक्छ, हो मैले मेरो पाप स्वीकार गरेँ, येशूलाई चाहिँ म कहिले त्याग्न सक्दिनँ। उसको विश्वास त्यहीँ देखिन्छ कि ऊ बचाइएको है नबचाइएको, उसको एक्सन, यो प्रायश्चित गरेपछि आउने फल, प्रायश्चित गरेपछि आउने आशिष, प्रायश्चित गरेपछि आउने उसको जीवनको शान्ति, यो प्रायश्चित गरेपछि आउने उसको जीवनको कन्फिडेन्स, परमेश्वरप्रतिको एउटा बोल्डनेस त्यहीँबाट देखिन्छ। प्रायश्चित सबभन्दा पहिला एक्सन चाहिन्छ विश्वास देख्नको लागि होइन। काम बिनाको विश्वास मरेतुल्य हुन्छ। काम देख्नु पर्यो नि त उसको विश्वासको काम, पहिलो कामै ऊ प्रायश्चित गर्नु हो। त्यो हो फर्स्ट काम उसले विश्वास गरेको। काम बिनाको विश्वास मरेतुल्य हुन्छ। उसको पहिलो कामै प्रायश्चित गर्नु हो कि जब त्यो काम देखिन्छ नि, हो यो मान्छेको विश्वास हो। रिपेन्टेन्स, मैले न त आजको मेरो वचन राखेँ है, म प्रभु भोजको समयलाई दिँदैछु। प्रायश्चितले चाहिँ नि repentance will accept Jesus as a personal savior के बल्ल यो प्रायश्चितले चाहिँ प्रभु येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता, मेरो पर्सनल, उहाँ चाहिँ मलाई मात्रै पनि बचाउन आउनुभएको मेरो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ त्यो प्रायश्चितले स्वीकार गराउँछ। उसले छाती ठोकेर भन्न सक्छ। मास ब्याप्टिजमको कुरा गरेको छैन हामीले। ऊ चाहिँ नयाँ गरी जन्मिएको मान्छे हो, नयाँ गरी जन्मिएको, ट्रान्सफर्मेसन, पुरानो जीवन छोडेको, नयाँ जीवनमा आएको। अर्को भाषा पनि छ है त्यसलाई, त्यो नयाँ गरी जन्मिएको बप्तिस्मा मात्रै छैन। उसले पुरानो जीवन छोडेको, नयाँ जीवन उसले जिएको, ऊ परिवर्तन भएको, त्यो सबै प्रायश्चितबाट मात्रै आउने फल हो पहिला सुरु। र प्रायश्चितले, पश्चातापले चाहिँ प्रभु येशूलाई मेरो व्यक्तिगत, मेरो पर्सनल सेभियर, मेरो आफ्नो, मेरो लागि मात्र आएको मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ उसको मनबाट, हृदय आत्माबाट निकाल्छ ट्रु रिपेन्टेन्सले, साँचो प्रायश्चितले। True repentance will never turn back but bear fruit. कहिले पनि पछाडि फर्केर जान्दैन साँचो प्रायश्चित। तर त्यसले चाहिँ धेरै फल फलाउँछ, धेरै फल फलाउँछ। त्यो हो। अब कसरी चिन्ने त साँचो विश्वास भएको मान्छे धेरै फल कसरी भयो? प्रायश्चित गरेको मान्छे। एक्ट अफ रिपेन्टेन्स चाहिँ विश्वासको काम हो है। विश्वास कसरी देख्ने? काममा। काम बिनाको विश्वास मरेतुल्य हुन्छ हो। छिमेकीलाई प्रेम गर्ने, माया गर्ने जुन हाम्रो मण्डलीको एउटा प्राथमिकता पनि हो, त्यो एउटा फर्स्ट टिचिङमा नि पर्छ हाम्रो है, र प्र्याक्टिसमा पनि पर्छ। तर पनि सबभन्दा पहिलो फल पहिलो काम चाहिँ प्रायश्चित गर्नु हो विश्वासको। त्यो हो एक्सन फर्स्ट, त्यो पछाडि हो छिमेकीलाई प्रेम गर्ने, त्यो सबै फलेको फल हो त्यो पश्चातापबाट। अन्तिम तपाईँहरूलाई प्रश्न, आफूले आफूलाई सोध्नु, आफूले आफूलाई उत्तर दिनुहोस्। तपाईँहरूले साँचो पश्चाताप गर्नुभयो कि भएन? तपाईँहरूले साँचो प्रायश्चित गर्नुभएको छ कि छैन? कि बुझेर अबुझेर प्रभुमा हिँडिराख्नु भएको छ? प्रत्येक प्रिचिङ, प्रत्येक त्यहाँ प्रचार चाहिँ के भएको छ भन्दाखेरि तपाईँहरूले आफ्नो पाप क्षमा माग्नु, आफ्नो पापको प्रायश्चित गर्नु र प्रभु येशूमा पानीको बप्तिस्मा लिएर आउनु, बल्ल बल्ल त्यो छ। पहिला सुरु चाहिँ पापलाई देख्नु, चिन्नु, स्वीकार गर्नु र पश्चाताप गर्नु। तपाईँ हामीले गर्यौँ कि गरेनौँ? How often we do that? अनि अर्को यो प्रश्न लिएर जानुहोस्, कतिको गर्नुहुन्छ तपाईँले यो प्रायश्चित? यो दिनहुँ चाहिने कुरा हो। हामी दिनहुँ चुकेको छौँ, दिनहुँ हामी परमेश्वरलाई माफी मागिरहन्छ। त्यसको मतलब डराएर होइन कि ए म त मर्छु नै, उहाँले मार्नै हुन्छ नि, त्यो होइन। एउटा आफ्नो गल्तीलाई स्वीकार गरेर, त्यो पापलाई देखेर, त्यो गल्तीलाई देखेर, त्यसलाई चिनेर र स्वीकार गरेर मबाट यो गल्ती भयो प्रभु, मलाई माफ गरिदिनुहोस्, त्यो आएको हामी त्यो हृदय सधैँ मनपर्छ। हामी आफ्नो नानीहरूको उदाहरण दिन्छौँ नि सधैँ होइन, ए मेरो छोराले आएर सरी भन्दाखेरि कति खुसी लाग्छ मलाई, उसले गल्ती गर्दाखेरि। मान्छे भएर हामी त्यो गर्छौँ है, परमेश्वरको के होला? हामीले चाहिँ प्रभु मबाट गल्ती भयो माफी गरिदिनुहोस् प्रत्येक दिन। तपाईँले गर्नुभएको छ कि छैन क्षमा कसैलाई? त्यसले मलाई गरेको सबै कुरालाई म क्षमा गरिदिन्छु, त्यो हृदय तपाईँमा छ कि छैन? तपाईँले क्षमा माग्नु भयो कि भएन? अर्को चाहिँ गरिदिनु त भयो, तपाईँले ठुलो मनको हुनुहुन्छ, तपाईँ झुक्नु भयो कि भएन? Pride comes with unrepented heart भन्यो नि त। अपश्चातापी हृदयबाट चाहिँ एउटा त्यो घमण्ड आउँछ कि। तपाईँले क्षमा त गरिदिनु भयो, क्षमा माग्नुभयो, सरी मैले तिमीलाई गरेको चाहिँ सबै मबाट त्यो थियो, म सरी भन्नु सक्छौ तिमीले होइन, मलाई माफी गरिदेऊ, झुकेर जान सक्नु पऱ्यो कि। त्यो भनेको आफूलाई गल्ती देखेको, पाप देखेको, त्यो पापलाई आफूले स्वीकार गरेको, प्रायश्चित गरेको, त्यो भनेको मलाई माफ गरिदेऊ तिमीले। यस्तो कुराहरू एकचोटि मनमा लिनुहोस्, राख्नुहोस्। यो राम्रो फिल्टर हो हाम्रो जीवनलाई गर्ने परमेश्वरको वचन। हजुर सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। माफ गरिदिनु होला, आज 15 मिनट्स जति लामो भयो है। त सबैजनालाई प्रभुको नाममा जय मसीह, येशूको नाममा।